यहाँ एक ठाउँमा त्यो राखेर थुप्रो राख न, भरे फ्याँक्नु। त्यो त माटो त अनि पानी परेपछि त्यो धुलो बस्छ नि।
नानी त्यहाँ थालले त एउटा छोरा यो धुलो फ्याँक्नु, धुलो फ्याँक्नु। सिगान पुसमाथि रुमालले कुहरू पर चाहिँ बिहान नै भित्र हिँड भित्र।
केही पनि होइन हौ, जुनभित्र।
त्यो बाबासँग बस्नु नभएर होला नि, बाबासँग नभएर बिमारी सिकिस्तै।
नटोक, म काटिदिन्छु नुन काट्नेले।
है
कडा छ।
भन्नु आँटेको छ त सबै। तिनवटा छवटा छोरा राखेको। उठ्न के गर्दैछ यसको? छेउमा राखिराख्नु पर्ने।
किन
उम्लियो
उम्लेको
उम्लियो के हो
उम्लेको सकिहाल्छ नि। के यहाँ दाउरा काटेर है ठुटा त चाहिँ बस्दै गर्ने कि
भरे आउने तातो हुने यसको उमर लगाइदिनु पर्ने पानी। नानी त यहाँ बसेको भए हुने हौ, बाबाको फोन हेर्दै बस्न। पानी छिटाउँदैछ। अम्मा चिसो त अलिअलि त छैन त, थुन्नु पर्दैन हौ।
अनि ल त्यो दाउरा
आमामा जाडो त,
चिसो
चिसोमा के गर्दैछ यसको? थुप्रो मान्छे आउँदैछ घुम्नु। जाडोमा परकै काटीले पनि बस्छ नि, अस्तितिर गएको।
होइन नि, होइन त्यो खानु हुँदैन त, खोकी चल्दा पछि निको भएर खानु अहिले पनि छ
जाडोमा आगो ताप्दै बस्नु नि।
बोटमा बस्छ नि।
यस्तो मुटु काम्ने जाडो छ, नभए बस्थे। तेरिका त्यो अप्ठ्यारोमा भएर यो हिँड्नु सक्छ।
छैन यो
यहाँ त कति पनि हुँदैन होला नि।
यहाँ बस्न। यो ढाल्नु भनेको त हुँदैन कि के हो।
पढाइजाउँ।
माथि बस्न, लड्छ भन्छु।
नआइज न, मक्केको छ भाँचिन्छ। कहिले यहाँ हेर्न न, कसरी लर अरे? कुन दादा लर अरे? कुन दादा? दादाको नाम अहिले पल्टिन्छ यस्तो भने के भसँग झरिकेर आउँछ नि घरदेखि। यता उभा आइज है, त्यो रुख ढलेर लाग्छ। कसरी लर अरे दादा? अनि बोजूले के भन्नु? बोजूले के भन्नु अनि? कसो भन्नु अरे? बाबालाई सुन त, यसो भन भन् त। ऊ माथिल्लोको चाहिँ हातको माथिल्लोको चाहिँ काट्नु नि उता बटारिएको। नानी भएकै
सिचुवा दियो भनेर तँलाई त्यसो
दादा चाहिँ कसो भन्दै रुयो अनि?
के हो खुकुरी पनि
आया
सिचुवा दियो भन रे। निया बुङ्गे सिचुवा दियो भन रे। बोजूले के भन्नु कसलाई? अभिसानेलाई सिचुवा दियो।
माथि बस्न।
बस्न माथि
त्यो त छि है।
त्यो छ।
डोजर कहाँ छोडिस्? जारो त। सुनिस्, अहिले एकछिन हामी त छोडिराख्छौँ, हिँड्दै गर्नु। अब हामी आइहाल्छौँ। हिँड त लु।
घोच्दैन तँलाई बोक्छ भनेर होला, कसले पो बोक्छ।
हुने नानी यहीँ बिस्याउ जस्तो भयो भने।
के खोजेको होला? अठा न अठा झरिसक्यो, अप्ठ्यारो भयो कि मलाई। त्यसो भन्नु हुँदैन, कसले दिन्छु भन्नुलाई? हँ, कसले सिकायो? डाँडा आइपुग्यो हिँड्न अब त। ल ए मेरो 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 बचाऊ मलाई बचाऊ। ए घुम्न आउनेहरू फर्किँदैछौ माथि बाटैभरि। उही उही मर्छ नै, के गर्ने गरी यता यता आऊ नानी, ढोका खोल्दु त, ढोका खोल्दा माथि।
छोरो छोरो छोड न काट्नु।
यो चोइटाहरू चाहिँ परै काटेर ल्याउँ भन्यो।
को छ त? के यार औँलाहरू दुख्यो। के भन रे? भन
ओइ सक्छ कसले गर्नु लाग्यो भन।
हात्ती हो। छोड न किचाउँछ।
खुट्टा खिचायो खुट्टा,
भर्खर छोड हाम्रो ढोका खोल्नु
नसक्ने काम चाहिँ। त्यसले हेर्नु त त्यहाँ झारेर हो
सक्दैन, के गरौँ त बस। ऊ तल्लो ले न, तल्लो।
यहाँ
ए के भन्छ नि अब? त्यो त होइन, यो चाहिँ बोल्नुपर्छ कि यहाँ के हो गरेको यसको?
नानी तातो पानी चाहिँ के छ?
भयो भने के हो?
चिनी बेगरको रङ मात्रै लगाइदिनु पर्छ खान्छ।
ल
बसाइदिनु न पानी,
उम्लेको पानी छ कि बस्नु
त्यहीँ बस्नु न, म बनाइदिन्छु अब चियाहरू।
ततेकै ल हौ। म त तातो पानी मात्रै खाने, घाँट दुखेर
यहाँ पनि तातो पानी, यसलाई चाहिँ रङ लगाइदिनुपर्छ कि
बेसार लगाइदिउँ न।
नखाने किन? नुन त छैन। ओइ बस्नु भरे फेरि घाँस काट्न ल्याएछ हाम्रो घर लक्ष्मीहरूकोमा भाउजूले। तातो पानी यहाँ बुङ चाहिँ नखाने अरे हो रोटी यहाँ खाउँ न भने खाने कि होइन?
गिलासहरू पनि पर होला,
तिमीको थालहरू यहाँ
पर थाल त
कहाँसम्म ल्याइदियो बेटा?
भालु गुरेको पल्लो चिया तातो त खाने भन्छ।
असिमीले मेमा दिइराखेको थियो दियो।
कपी गरेको
हिजो गरेको भाउजूले हिजो दिएको ठाउँ ए अस्तिको दिन
यहाँ छ त रोटी
बेसार पानी बनाइदिएको चिनेको छैन, रङ लगाइदिएको। मुखहरू क्या चाहिँ
यहाँ भनौँ। भाइको साइकल थिएन अरे, कसले लगेछ? देमाले दिएन।
अनि कराएर बोजूले सुठेले देऊ भन्दै सुनाउँदै थियो आएर अघि।
कसलाई करायो? अभियानलाई तिमीलाई
बोजूले कसलाई करायो? किचनदेखि यता आएर
कसलाई करायो?
मुनि नै थिएछ। जुन सुनेको गीत फेरि
कसले कसले? भविन देवाले
उसलाई किनिदिएको थिएँ सुनाउँदै।
खोइ
छुएन भनेको ल मेरो बुढो छुयो कि छुयो कि।
हिजो बेलुका त थिएन साँडाहरू त असिमीको।
कता गएछ भन्दै भेडा फेरि खुस्की गएछ। खेद्दा खेद्दा बेकपै कहाँ जानिराखेको छु म, खोज्छु भोलि भन्थ्यो मामाले।
बस्यो होला मामा पनि बस्नु कि बस्नु भएको थियो सानो मामाले।
मान्छेले आएको छैन होइन, ठुलो भइसक्यो होला त्यो भाइ पनि। सन्तामा देवानी लगेर गएको कल त्यहीँ बसेको अनि त्यसमा चाहिँ बिहान आएछ। म उठेर आउँदा त चारो पाकिसकेको थियो दिमागको त।
रोटी त बासी पो मिठो हुन्छ रहेछ भनेर तताएर खानु यार।
लग्छु, लगिजान्छु।